र आज यो चुनावी सभामा उपस्थित बीजेपी पार्टीका प्रार्थी गोपाल लामा सर, उपस्थित बेला सबै नेतृत्ववृन्द, धेरै ढिलो पनि भयो अनि लामो पनि भयो र म साह्रै लामो बोलिरहन चाहदिनँ र म तपाईँहरू यहाँ आएकोलाई भोट मागिरहनु पनि पर्दैन। तपाईँहरू सबै हाम्रो कार्यकर्ताहरू हो र कार्यकर्ताले भोट दिनु नै हुन्छ। तर गोपाल लामा सरलाई किन भोट दिने तपाईँहरूले आज यहाँबाट गएर बुझाउनुपर्छ। गोपाल लामा सरले यसपालि हाम्रो बीजेपी पार्टीले पहाडको प्रार्थी उठाएको छ। अहिलेसम्म जति पनि 86 देखिको तपाईँहरू इतिहास हेर्नुहोस्, 86 देखिको इतिहासमा हेलिकप्टरमा सिम्बल लिएर आयो अनि जितेर हेलिकप्टर फर्केर गयो हेर्नुहोस्। र 86 देखिको यो प्रथा हामीले ब्रेक गरेर नयाँ इतिहास कोर्नु छ र यो इतिहास पहाडले यसपालि कोरेको हुनुपर्छ। र धेरै वर्ष हामीले जाति र माटोको कुरा गरेर भोट हाल्यौँ अनि हामीलाई आश्वासन पनि बीजेपी पार्टीले नै दिएको हेर्नुहोस्। अनि बीजेपी पार्टी ल्याउने पनि तपाईँ हामी नै हो। बङ्गालमा BJP party first MP election जित्ने दार्जिलिङबाट हो। हामीले धेरै भरोसा गरेको थियौँ, धेरै आस्था गरेको थियौँ र हामीलाई दुःख बाहेक केही पनि दिएन, दुःख बाहेक केही पाएन पनि हामीले। र गोपाल लामा सरलाई हामीले यसपालि हाम्रो पहाडकै छोरालाई एउटा एमपी बनाउने जमर्को कसेको छौँ। यसमा तपाईँहरूको भोटको ठुलो जरुरत छ। हामीले गोपाल लामा सरको तपाईँहरू विषयमा वृत्तान्त बुझ्नुभयो। उहाँहरू जुन प्रकारले विपन्न परिवारबाट हुर्केर पढेर आर्मीमा गएर शिक्षक नियुक्ति भएर डब्लुबिसिएस पास गरेर बिडिओ भएर एसडिओ भएर एडिएम ल्यान्डसम्म पुगेर रिटायर भएको व्यक्ति हो। मैले सुन्दैछु उहाँहरूको बोल्नु जान्दैन भन्ने अरूको लिडरहरू टिका टिप्पणी गरेर जान्छ। उहाँलाई बोल्नुको लागि ल्याएको होइन, बोल्नु त प्रवास कर्मले बोलिहाल्छ नि। उहाँलाई काम गर्नु ल्याएको, उहाँको दक्षता देखेर ल्याएको। यो इलेक्सन जितेपछि उहाँ एमपी भएर एडमिनिस्ट्रेटिभ पोस्टमा जान्छ र एडमिनिस्ट्रेटिभ पोस्टमा गएर उहाँले काम गर्छ। र हामीले अहिलेसम्म नपाएको मुद्दाहरू, हामीले अहिलेसम्म हाम्रो जातिको सिनारीको लडाइँमा लडिरहेको मुद्दाहरू, अहिलेसम्म हामीले यो ट्राइबल इस्युको लागि लडिरहेको मुद्दाहरू अहिले कुनै एमपीले पनि लेखापढी गरेर सजाउनु सकेन, सरकारलाई बुझाउनु सकेन। र गोपाल लामा सरलाई भरोसासँगले भन्छु, उहाँले हाम्रो जातिगत मुद्दाहरू पनि राम्रोसँगले सजाएर सरकारलाई बुझाउँछ हेर्नुहोस्। अनि हाम्रो जातिको आममा पनि घाम लाग्छ। र हिजो मात्रै यहाँनिर आएर तपाईँहरूलाई मिरिकलाई बक्को गाली गरिकन गयो। इलेक्सनमा आएर माया पो गर्छ, कहाँ गाली गर्छ? म तपाईँहरूलाई गाली गर्नु आएको तपाईँहरूलाई माया गर्थेँ अनि माया गरिरहन्छु हेर्नुहोस्। भोटको विषयमा म मिरिकलाई यस्तो बनाउँछु, मिरिक सौरेनीलाई यस्तो बनाउँछु, मिरिक बजारमा यस्तो खालको टुरिज्म व्यवस्था रेडी गर्छु भनेर भोट माग्छ कि बक्को मिरिकलाई गाली गरेर जान्छ, लु भन्नुहोस् न। र यस्तो नेताहरूले हाम्रो धेरै वर्ष, 15 वर्ष बीजेपी पार्टीले हाम्रो भावनामा खेलेर हाम्रो टाइम वेस्ट गर्यो। ठिक भन्यो हाम्रो पञ्चायतको बहिनीले। र पञ्चायतको मेम्बरले वेस्ट गर्यो भनेर बुझेपछि अब सबैले बुझ्नुपर्छ यो कुरो। अनि हाम्रो विगतको नेताले अहिलेसम्म एउटै रट लगाइरहेछ, म जातिको नेता, म राष्ट्रियको नेता, म स्वाभिमानी नेता भनेर भनेको भनेको देख्छु म, हेर्नुहोस् अहिलेसम्म पनि। अनि ऊ जातिको हो कि कसको सबैलाई याद छ। जातिकै र स्वाभिमानी नेता हो भने नि इलेक्सनमा हार जित हुन्छ नि। हामी हारेनौँ, पहिला धेरैपल्ट हार्यौँ त, सङ्घर्ष गऱ्यौँ भने अहिले जित्यौँ हामी, हार जित हुन्छ त स्वाभिमानलाई बेचेर त भएन नि त। हिजोको दिनमा त्यही दाजुले त्यही भाइलाई भक्कु गाली गर्दै थियो, त्यही भाइले त्यही दाजुलाई फेरि गाली गर्दै थियो। र आज के बाध्यता भयो कि भोटमा आएर फेरि त्यही दाजुभाइ मिल्नु पर्ने, लु भन्नुहोस् न। र भोट बिक्री गर्छ, तपाईँ र हाम्रो भोट व्यापार गर्दछ। स्वाभिमानकै कुरा गर्छौँ, जेसुकै होस् वन्दना बहिनीले आफ्नो स्वाभिमानको लडाइँ लड्दैछ, बजगाईले आफ्नो स्वाभिमानको लडाइँ लड्दैछ। उनीहरूले स्वाभिमान बेचेन नि, स्वाभिमान बेचेन। विमल गुरुङ दाजुले आफ्नै पार्टीबाट क्यान्डिडेट उठाएको भए कमसेकम हारोस् जितोस्, तर स्वाभिमान त बाँच्थ्यो। र उसलाई स्वाभिमानको कुरा गर्नु साह्रै सुहाउँछ जस्तो मलाई लागेन, हेर्नुहोस्। अनि बीजेपी पार्टीले यसपालि पहिला हामीले सधैँ आफ्नो रेकग्नाइज सिम्बल हाम्रो क्यान्डल छ, पञ्चायतमा हामीले क्यान्डलमा उठायौँ, जिटिएमा हामीले क्यान्डलमा उठायौँ, म्युनिसिपलमा हामीले क्यान्डलमा उठाउँछौँ। तर आज एमपी क्यान्डिडेट चाहिँ हामीले सिम्बल हारेर गर्नु पर्यो, किनभने हाम्रो एमपी क्यान्डिडेट 3टा एमएलए पहाडको हुन्छ अनि 4टा एमएलए मधेसकोमा, 7वटा एमएलएमा चाहिँ एउटा एमपी क्यान्डिडेट हुन्छ। र तपाईँहरूलाई मैले सिम्बल क्यान्डलमा उठाएको भए, गोपाल लामा सरलाई उठाएको भए नि पहिला जिएनएलले भोट बाइकट गर्थ्यो नि, बाइपास गर्थ्यो नि, त्यस्तै हुन्थ्यो हेर्नुहोस्। त्यति बेला मैले क्यान्डलमा उठाएको भए चाहिँ अर्कोलाई बाइपास गरेको जस्तो तपाईँ र हाम्रो भोट वेस्ट जान्थ्यो। त्यही कारण मैले स्टेटको पार्टीलाई तृणमूल सरकारसँग मिली सल्लाह गरेर गोपाल लामा शर्मा गोर्खाको लागि तपाईँहरूको सिम्बल मलाई चाहिन्छ, तपाईँहरूको भोट मलाई चाहिन्छ र मेरो गोर्खा जातिलाई मैले एमपी बनाउनुपर्छ भनेर उहाँहरूको सिम्बल र भोट हायर गरेको छु हाम्रो जातिलाई जिताउनुको लागि। र उहाँहरूले पनि हेर, म यहाँ मञ्चबाट घमण्डले ममता ब्यानर्जीलाई धन्यवाद दिन चाहन्छु कि उहाँले गोर्खालाई जिताउनको लागि उहाँहरूको भोट पनि दिँदैछ, सिम्बल पनि दिँदैन भनेपछि हाम्रो पहाडको गोर्खाहरूको अब दायित्व के बनिन्छ हेर्नुहोस्। हाम्रो जातिलाई दिएको जातिको कुरा गर्छन् सबले, हाम्रो जातिलाई जिताउनुको लागि, हाम्रो गोर्खालाई जिताउनुको लागि मधेसकोले गोपाल लामा सरलाई भोट हाल्दैछ, मधेसकोले हाम्रो गोपाल सरलाई, गोपाल लामा सरलाई जिताउनुको लागि दिन रात घटेर एक गरेर हाम्रो गोर्खाको शिर खडा गर्नु सक्छ। हिजो मात्रै ममता ब्यानर्जी सिलगढीमा आएर हाम्रो गोर्खालाई जिताउनुको लागि उसको भोट पनि दिएको छ र सिम्बल पनि दिएको छ भने हाम्रो जातिको दायित्व 100% भोट चाहिँ हाम्रो गोपाल लामा सरलाई गरेर हाम्रो जातिको स्वाभिमान बनाउनुपर्छ। हेर्नुहोस्, बीजेपी पार्टीले त हाम्रो त क्षेत्रीयतै बच्चा मासेर लानुपर्छ भन्दैछ। बीजेपी पार्टीले तपाईँहरूले देख्नु हुँदैछ, भडामा त पस्यो पस्यो, यो क्षेत्रीय पार्टीले मास्नुपर्छ, क्षेत्रीय एडमिनिस्ट्रेसनले मास्नुपर्छ भन्दैछ। जिएनएलएफको सुभाषज्यूले जेसुकै भन्नुहोस्, एउटा गोर्खाको किपट बनाइदिएको छ, जे गरेको छ गरेको छ भन्नुपर्छ हामीले। एटलिस्ट गोर्खाको किपट बनाइदिएको छ र त्यो किपट पनि धरातलमा छ। अब हेर्नुहोस्, आज म यहाँ बोल्दैछु, यो गोर्खाको किपट थियो र त म एउटा चिफ एक्जिक्युटिभ पोस्टमा पुगेर बोल्दैछु तपाईँहरूको अगाडि। त्यो फ्याक्ट कुरा हो नि, म फ्याक्ट कुरा राख्न सक्छु। तर अब फेरि यो सुभाष घिसिङले बनाइदिएको किपट खतराको घन्टी बज्दैछ। र यहाँबाट जिएनएलएफको जति पनि सुभाष घिसिङको फलोवरहरू छ र तपाईँको आप्पाले बनाएको यो किपटलाई खतरा हुँदैछ। अब तपाईँको आप्पाले बनाएको किपटलाई खतरा हुँदैछ। निरज भाइ जिम्मालाई पनि म रिक्वेस्ट गर्छु, तपाईँ एउटा सुभाषवादको भक्त हो भनेपछि तपाईँले पनि क्षेत्रीयवादलाई बचाउन चाहनुहुन्छ भने, सुभाष घिसिङले ल्याएको किपटलाई बचाउन चाहनुहुन्छ भने गोपाल लामा सरलाई भोट हाल्नुपर्छ। हेर्नुहोस्, यो बीजेपी पार्टीले मात्रै आज क्षेत्रीयता बचाउन सक्छ। अहिले बीजेपी पार्टीमा त्यस्तो तागत छ, यो सबैले बीजेपीसँग मिलिसक्यो। तपाईँहरूले मिलेको पार्टीले, तपाईँको नेताले हिजो जुन यो पहाडमा एउटा गोर्खाको किपट बनाइदिएको छ, यो किपटलाई बचाउनुपर्छ हामीले। यसकारण यसपालिको भोट भनेको गोपाल लामा सरलाई होइन, हाम्रो किपट बचाउने भोट हो। हेर्नुहोस्, यो गोर्खाको किपट। आजको दिनमा हामी यो जग्गामा छौँ भने भोलि हाम्रो कोही दाजुभाइ आएर यस जग्गालाई स्याहार्ने सुसार्ने आफ्नो मनले हुन्छ, नत्र भने हामी फेरि यस यिनीहरूले रच्दै गरेको षड्यन्त्रमा हामी पुगेर हाम्रो फेरि बेहाल भएर गएको हुन्छ। र मैले जिटिए इलेक्सन लड्दाखेरि तपाईँहरूलाई जति पनि कमिटमेन्ट गरेको थिएँ त्यो कमिटमेन्ट मैले फुलफिल गरेको छु 1.5 वर्षभित्रमा। पञ्चायती व्यवस्था फर्काएर ल्याउँछु भनेको थिएँ मैले, पञ्चायती व्यवस्था फर्काएर ल्याएँ, इलेक्सन भयो, अहिले हाम्रो बहिनी यहाँ पञ्चायत मेम्बर उफ्रेर कराउँदैछ। त्यस्तो मेम्बरहरू गाउँ गाउँमा छ अहिले हाम्रो, र उहाँहरूले आफ्नो गाउँ आफ्नो तरिकाले सजाउँछ, उहाँहरूले आफ्नो ग्राम पञ्चायत आफ्नो प्रकारले सजाउँछ। त्यस्तै स्कुल सर्भिस कमिसन मैले लगाउँछु भनेको थिएँ, स्कुल सर्भिस कमिसन पनि मैले लगाएँ। त्यसरी कमानको मेरो बाबा आमाको जमिनको उहाँहरूको नाममा हुनुपर्छ भनेर भनेको थिएँ, त्यसको पनि मैले नोटिफिकेसन निकालेर सर्वे हुँदैछ। हेर्नुहोस्, र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, फेरि पनि तपाईँहरूले मिरिकलाई राम्रोसँगले सजाउन चाहनुहुन्छ भने फेरि पनि यो जातिको स्वाभिमानको जति पनि जसले पनि कुरा गर्दछ र आफ्नो जातिको स्वाभिमानको कुरा गर्नुहुन्छ भने यसपालिको भोट भनेको गोर्खाले गोर्खालाई जिताउने भोट हो। हेर्नुहोस्, हाम्रो गोर्खालाई जिताउनुको लागि यतिसम्म मैले सिलगढी तराई सबै सबै ठाउँ ठाउँमा गएर उहाँलाई रिक्वेस्ट गरेर पनि उहाँहरूले पनि हाम्रो गोर्खालाई जिताउँछु भनेर मन बनाइसकेपछि हाम्रो गोर्खाहरूले पनि यसपालिको भोट चाहिँ गोपाल लामा सरलाई जिताएर हाम्रो गोर्खाको स्वाभिमान फर्काइल्याइदिनुहुन्छ भन्ने म सानो विचार राख्दै फेरि पनि तपाईँहरूलाई आजदेखिको हेर्नुहोस्, आजदेखिको तपाईँहरू यहाँ आउनु जति भन्नु तपाईँहरूलाई मलाई याद छ, तपाईँहरूले पक्का गोपाल लामा सरलाई भोट दिनु। तर गोपाल लामा सरलाई किन भोट दिनुहुन्छ भनेर तपाईँहरूले आजदेखिको 26 तारिकसम्म सबै आफ्नो आफ्नो बुथमा गएर तपाईँहरूले यो चिजलाई बुझाएर मिसन गोपाल लामा सर भन्ने हामीले एउटा मिसन लिएर आजदेखि 26 तारिकसम्म लाग्नुपर्छ। अनि 24 तारिक सायद हाम्रो अन्तिम क्याम्पेन डेट हो र 24 तारिकको दिन जिटिए क्षेत्रमा जतिवटा बुथ छ, तपाईँहरू त्यो बुथमा 1 बजीदेखिको 3 बजीसम्म, 1 बजीदेखि 3 बजीसम्म प्रत्येक बुथमा म मेम्बरहरूलाई पनि भन्छु, त्यहाँको पार्टीको प्रधान, प्रत्येक बुथमा एकै टाइममा हाम्रो त्यहाँ क्याम्पेन भएको हुनुपर्छ। अन्तिम क्याम्पेन हुन्छ। हामी ठुलो ठुलो अब जनसभा गर्दैनौँ, यहाँ गोपाल लामा ल्याउनुपर्छ भनेर ल्याएको मात्रै हो। तर प्रत्येक बुथमा जिटिए क्षेत्रको प्रत्येक बुथमा 1 बजीदेखि 3 बजीसम्म अन्तिम क्याम्पेन बुथमै बसेर क्याम्पेन गरेर सबैले गोपाल लामालाई भोट दिएर बुथ जिताएर आफ्नो स्वाभिमान फर्काउनुहुन्छ भन्दै मेरो सानो विचार यही छ। धन्यवाद।